सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र आज चाहिँ सुरुमा चाहिँ एउटा कुरा देखाउँछु, जुन चाहिँ हिजो भिडियो हेरेछ भने थाहा पाइसक्यो होला। यस्तो के भन्छ, सफा सुगन्धित कोठा। आमामा, जुन चाहिँ अब एक महिनापछि सफा हुन्छ, सुम्मीले गरिदियो भने होइन, 5 घन्टा लाएर मेरो बहिनीले सफा गरिदिएको। अनि आज त्यही भएर चाहिँ त्यही विषयमा चाहिँ एउटा दुइटा कुरा पनि हुन्छ। अरू के हुन्छ भने चाहिँ यस्तो मेहनत लाएर गर्दैछ नि त सुमीले सफा। आज चाहिँ म घरै भयो भने चाहिँ अनि सुमी आउनेसम्म दिनमै। आइ, ढोका कसले खोलेको मुला? भोसडीकोहरू चाहिँ चिल गरेर बसेछ यार। ओमा, बाहिर हेर्नु त। ओमा, हेर्नु यहाँ। आउनु त आन्टी, आउनु न। यहाँ हेर्नु। केही हुन्न, गेट खुल्ला छोड्यो भने। अँ? तेरिका। केटा हो आफूले। त्यही त गाह्रो के यार, यहाँ त यार चोर त यार टन्नै बस्छ त यार यसरी त यार। त्यही भएर आफू नि गर अरूलाई, आफू पनि गर अरूलाई पनि भनौ भन्ने सिद्धान्तले हिँड्नुपर्छ। ल केटा, अब चाहिँ यसो फ्रेस हुने अनि सुमीको विषयमा चाहिँ अहिले केही गरौँला, आइसकेपछि त्यो पछि त्यतिखेर थाहा हुन्छ त। ल केटा, दिनको लागि हामी रेडी भइसकेका छौँ र आज त बिस्तारै टक्क मिलाएको छ धेरै पछि होइन, कस्तो सफा भएपछि सफै राख्न मन लाग्दो रहेछ के। अनि प्लस अलिकति धेरै प्लानिङहरू छ रुमको लागि पनि होइन, जस्तै यो कुरा हटाउनु पर्ला जस्तो छ, अनि त्यो कुरा पनि हटाएर अर्को केही ल्याउँछु होला मैले। तर कहिले पनि त्यो फर्निचर सर्निचर किन्न गएको छुइनँ, तर एकचोटि म चेक गर्न जान्छु। अब कतिको महँगो कतिको सस्तो पर्छ मलाई थाहा छैन होइन। त्यही हो। हेलो, किन? सुमी आइसकेछ त यार। सुमी आइसक्यो रहेछ यहाँ त बा। आज हाम्रो बहिनीको इक्जाम पनि सक्यो, अब छुट्टी होला नि। कस्तो हिँड?
कस्तो हिँड? अहिले मैले
होइन, उठ्यो त होइन, म बिहान काम गरेर नि कतिवटा काम भ्याएर आएछु, तपाईँलाई थाहै छैन। म त्यहाँ सुतेर बस्छु जस्तो लाग्छ र कतिवटा काम भ्याएर बसिरहेको हुन्छ। के गर्ने केटा हो, टेक्नोलोजीको जमानामा यार, सक्दैन नि फेरि। अनि हाम्रो बाफ्रे एकदम उत्कृष्ट प्रदर्शन दिएको छ घरमा। के गरेको छ भने चाहिँ ढोका भङ्ग लाएर हिँडिदिन्छ त। ल केटा, अब हामी खाना खाने काम गरिन्छ, किनकि संसार जित्न छ, त्यसैले यत्तिको भात चाहिँ चाहिन्छ होइन। अनि यहाँ चाहिँ मेरो त्यो एउटा भिडियोको लागि यहाँ ट्याक्क उस भइरहेको छ, के भन्छ त्यसलाई, ट्रान्सफर मोबाइलमा। यो गोप्रोबाट यता फाल्न लास्ट ढिलो लाग्छ मेरोमा यार।
रक्सी खानु मन लाग्यो, डाँडातिर जान्छु अबदेखि। आज कति कति हो नेपाली?
जति भए पनि भन्ने मैले।
बाट म जान्न 16 हो।
क्लब 16।
क्लब 16।
गयो भने के हुनेछ?
गयो भने म खाते हुनेछ।
खाते होइन, अरू कारबाही केही?
कारबाही त हुन्न।
ए, भनेपछि जाने सोच चाहिँ छ?
छैन, जान्न हो, पैसा भयो भने जान्न, नभए भने जान्न।
हो।
रक्सी खानु मन लाग्यो, डाँडातिर जान्छु।
एक दुई सरी पनि हानिदे।
सरी क्लब।
धेरैलाई दुःख दियो।
धेरैलाई दुःख दियो भन्दा घर दुःख दियो।
ल केटा, खाजासाजा खाइसके, ए खाजा भन्दा आज भातसात खाइसकेको छ र अनि आज चाहिँ पत्रुर एकदम ह्याप्पी छ होइन। अब यसले भरे भन्न मन लाग्यो भने भन्छ, अब भन्न मन लागेन भन्छ, यसको खुसीको कारण होइन भाइ। अनि आज चाहिँ पत्रुसँग भरे अहिले एकछिनमा यस्तो खुसी किन र के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्दा हामी एउटा दुइटा प्रो टिप्स लिन्छौँ, किनकि उसले धेरै नै जिन्दगीमा होइन बाधा अडचनहरू पार गरेर आज यो थोपडामा मुस्कान।
टेन्सनै टेन्सन छ यार।
ल केटा, अहिले भेटौँ ल। ल केटा हो, त्यो के भन्छ, पत्रुसँग चाहिँ अहिले अन्तर्वार्ता गरौँला होइन। पत्रुर बिजी भएन भने त्योभन्दा अगाडि चाहिँ त्यो ड्रोन अस्ति नै बनाउन दिएको थिएँ, अब बन्यो कि बनेन, के अपडेटै आएन के। अनि त्यो ड्रोन बनाउने ठाउँमा जानु पऱ्यो, अपडेट के कस्तो भयो। अनि चाँडै ड्रोन बन्यो भने चाहिँ हामी चाँडै ड्रोन सोटहरू पनि ल्याउने प्रयास गर्नेछौँ, किनकि दादाको ड्रोन मासला एक वर्षभन्दा बढी भइसक्यो यार, थन्केको थन्के भएको बिग्रेर।
अब बन्ने त राम्रै हो, नबन्ने अब के भन्ने त, अब आउँदैन, अहिलेसम्म आएको थिएन, फेरि आउँदैन, त्यही हो। म र अब हाम्रो छन्टु भाइ जान्छौँ त त्यही। लगडा स्क्याम भयो, मासला दोकानै बन्द छ यार मेरो।
Please make a call ले, मेक अ कल ले।
मेको कल गर्नु पऱ्यो यार, मेको कल एउटा फोन गरेर आउँछु म अब यहाँ के भन्छ टाइट। लगडा कुरा चाहिँ के भयो भने चाहिँ एउटामा फोन लाएँ, अर्कोमा लाएन कि। अनि त्यही पनि त्यो बनाउने मान्छेले चाहिँ बनाउने मान्छेको फोन नम्बर रहेछ, अर्को काउन्टरको चाहिँ रहेछ। अनि ए यहीँ रहेछ त मान्छे त यार, ए यहीँको मान्छे नरहेछ, बनाउन आएर रहेछ होइन। त्यही त केटा के भएछ भने चाहिँ अहिले फोन गर्छ अरे, अब के भन्ने त, अब अहिलेसम्म फोनै गरेन, अब अहिले गर्छ अरे, अब गऱ्यो भने ठिकै छ, गरेन भने आफै दौडेर आउनु पर्ला नि। घरको नजिकै छ न त होइन, घरको नजिक छ भने नि हामी आधी घन्टा जतिमा आउँछ अरे। हजुर हजुर हुन्छ हुन्छ। लगडा अब चल्दैछ। लगडा यहाँ चाहिँ हेरेको माछालाई इन्टरनेसनल गेम चलिरहेछ हो, माका हेर्दा हेर्दा ए फुटबल बुट लाएर खेलिरहेछ, ए आमा हो। त्यो किप्पर थिएन र अघि साला, त्यो त अगाडि पुग्यो त साला, को किप्पर हो त?
अगाडि पुग्यो।
ऊ त्यो मुखा बसेको जस्तो लाग्थ्यो त, एक्सचेन्ज हो।
यो चेन्ज भयो, एक्सचेन्ज भयो नि त यो। त्यो फेरि मोड्रिकको हो क्या जर्सी।
ए अलराउन्डर रहेछ त्यो चाहिँ, माछा
स्ट्राइकर।
हेर्दा हेर्दा ए कडा पर्फर्मेन्स। अँ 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 गोल, ए छ्या माछा धुरो रहेछ यार। लगडा यहाँ सागर दाईको पम्प पनि हामीले बुझाइसकेका छौँ होइन, लिएपछि बुझाउन पनि सिक्नुपर्छ होइन, क्रेडिट होस् या सामान होइन भाइ,
क्रेडिट जहिले क्लियर हुनुपर्छ।
क्रेडिट पनि सामानहरू पनि। अझ एउटा चुतिया पा चिज किन्न जान लागिरहेको छौँ हामी चाहिँ, त्यो 150मा पाउने टोपी अलिकति महँगो,
1050।
त्यहीँ गएर भेटौँला। अनि प्लस अनि उसमा पनि जानु पर्ला, ग्राफिक्स बाइकमा पनि नयाँ ग्राफिक्स हाल्नु पर्ला, त्यही भएर चाहिँ त्यो जाकिरकोमा पनि जान्छु। प्लस अनि त्यो च्यासिसको कलर के भएछ त्यो पनि बुझ्न आउनु पऱ्यो यार। पैसा गएको गएछ, आउने बाटो केही छैन केटा हो। कसैले म चाहिँ इसिआको यता कतै इसिआको राखिदिनु पर्ला, त्यही मान्छेलाई यसो पैसा हाल्दै यार केटा यार, 1-2 लाख रुपियाँ आयो त तेरिका। लगडा भर्खरै चाहिँ हामीले नयाँ भेप आइसकेको छ होइन। यो भेप चाहिँ कस्तो साह्रो भेप हो भने चाहिँ होइन, जुन मैले यो भेप चुस्थेँ नि, यसलाई कम्पिटिसन दिनेवाला भेप रे।
हो रे,
यसको टक्कर दिने भेप आइसकेको छ। अब घर गएर चुस्नु पर्ला यसलाई चाहिँ, तर चुस्न चाहिँ मन छैन, के ढाँट्नु है केटा है, यो नभ्याइएसम्म फेरि यो भ्याउन फेरि यार महिनौ दिन लाग्छ के, एक्लै चुस्ने भयो भने चाहिँ महिनौ दिन लाग्छ, महिनासम्म टिक्छ कि होइन। तर अफसोस यसलाई अब केटाहरूको लागि भने नि खोल्नै पर्ने हुन्छ, अनि माथि सजाएर राख्छु।
खोल्नै पर्ने हुन्छ।
अब यस्तो यस्तो दामी दामी चिज पाउन किन्नु छ भने चाहिँ हाम्रो एन्टिक ग्यालेरी गिफ्ट इन नेपालमा आउनुपर्छ होइन। अनि साथसाथै मनिषले भर्खरै भनेको होइन, गिभ अवे पनि हुँदैछ, त्यसको चाहिँ उसमा के भन्छ अरे, इन्स्टाग्राम पेजमा उस आउँछ, के भन्छ अरे, नोटिस आउँछ।
पोस्टर आउँछ।
त्यसको लागि चाहिँ हामीले छेउमा मनिषको उस राखिदिन्छु, के भन्छ अरे, यो ठाउँको इन्स्टाग्राम राखिदिन्छु एन्टिक ग्यालेरीको, you guys can check it there. त्यही हो केटा, भिडियो आउनेसम्म त गिभ अवे पनि सकिसक्छ होला। राम्रो होला।
कस्तो वाला नलाउने रे?
अब त्यसलाई महँगो भनिदिन्छ र कति नि यो होइन कि त्यो पाल हुनेवाला कि दाइ, त्यो यो त बाफिँदो रहेछ क्या,
ऊ खालि त सिद्धेछ अहिले त्यो सामसुङ उसको सामानको आएको थियो 900।
यो त अलिकति उस हुँदो रहेछ कि यस्तो त। अनि राम्रो त राम्रो हुन्छ, तर एकदम बाफिँदो रहेछ कि, त्यही भएर हो।
तिनीहरूले लाउँछ, तिमीलाई थाहा।
बरु पैसै हाल्ने राम्रो लिने भनेर हो।
सामानको आएको थियो, बट्टा पनि दामी थियो, सिद्धो त्यो 900 रुपियाँ बेच्नु पर्ने त्यो पनि।
हो अनि मिलाइदिन्थ्यो भन्ने मात्र दाइले है। त्यो वाला चाहियो क्या, यो त दुईटा किनेर नि झ्याउ लगाइसक्यो, यो वाला किन्थ्यो यो सस्तोवाला,
त्यो सस्तो, त्यो बेच्नु त पैसा तिरेको छैन त्यो।
यो सस्तो। ल दाइ राम्रोवाला लाउनु पऱ्यो। ल राम्रोवाला नि पाउँछ यहाँ, नपाउने होइन तर
महँगोवाला है, तर सके रहेछ।
तिमीले खिची खिची मै पपुलर भइसकेँ।
हो दाइ, अलवेज पपुलर हो नि, भरिभरि सामान पाउँछ है केटा हो।
हो नि त।
तर अहिले चाहिँ सकियो रहेछ फेरि,
मोटो गियर्स।
आउँछ, एक हप्तामा आउँछ।
त्यही भएर स्टक आउने बित्तिकै दौडेर आउनुपर्छ। मलाई फेरि यस्तो चिजहरू
भ्लग रुमको भ्लगमा मैले देखेको अङ्कल यार भन्छ।
अङ्कल त आज हिरो भएर बस्नु भएको त।
होइन बुढो।
जान्छ अङ्कल,
ल।
ल यहाँ चाहिँ पाएन
पाएन भन्नाले थियो, सकियो रहेछ।
त्यो
अब अर्को मगाएको
दादालाई महँगोवाला चाहियो, महँगोवाला चाहियो दादा, क्वालिटी।
महँगो होइन कि, यस्तो हो कि भाइ, अहिले त्यो देखाएर म भन्छु यो विषयमा चाहिँ।
ल चल्दिस। ल
अब चाहिँ नयाँ ठाउँमा सोधपुछ।
महँगो भन्ने मात्र मिलाइहाल्छ नि अङ्कलले। ठिक छ है। अरू चाहिँ अङ्कल है, अलिकति सानो देख्दो रहेछ कि हजुर। यहाँ चाहिँ के चस्मा कोचाउने है? ल केटा, हामीले चाहिँ यो किनेछौँ होइन, 950 रुपियाँमा LS2को रे। ए, यो साला फोहोर त किन ल्याएको होला है? त्यही नि यो वाला ल्याएको होइन, फाल्ने झापाइ चाहिँ नफालिदिउँ है, यहाँ राखिदिउँ है। फाले छैन हामी झापाइ त। ओ यहाँ राम्रोसँग राखिदिउँ, डस्टबिनै राखिदिउँ भयो यार, त्यो अति हुन्छ भाइ यार। ल ठिक छ। यो चाहिँ कस्तो छ भने चाहिँ अहिले फालिदिउँ ल। ए यता आइज, यता आइज, अब म देखाउँछु यसको विषयमा। डिफरेन्स क्या, डिफरेन्स कि why we should, के भन्छ अरे, why we should buy quality products के। ल यता देखा, म एक दुई शब्द हान्छु। यस्तो प्रोडक्ट चाहिँ हुन त योभन्दा पनि राम्रो पाउँछ होला होइन, पाउँछ, अफकोर्स पाइहाल्छ नि होइन। जति महँगो हाल्यो त्यति क्वालिटी बढ्दै जाने हो। कुनै कुनै सामानहरू चाहिँ महँगो हुन्छ तर क्वालिटी झुर हुन्छ कि। तर यो चाहिँ मैले ट्राई चाहिँ गरेको छैन कि, तर यसको चाहिँ के राम्रो लाग्यो भने चाहिँ समरको लागि एकदम ठिक होला जस्तो कि होइन।
धुलो धुलो।
धुलो भन्दा पनि सानसानो उस छ नि त, त्यो हावा छैन। त्यो अर्को 150मा नि पाउँछ केटा हो, त्यो ढाँटे होइन, 150मा पत्रुले किन्छ नि त, ल्याइदिन्छ। त्यो 150मा नि पाउँछ। नलाएको नि लाएको राम्रो छ, तर त्यो धेरै बाफिने के, कपालहरूलाई पनि झ्याउ हुन्छ क्या त्यसले गर्दा के, पसिना ससिना।
हुप्प भयो। पसिना।
यो चाहिँ एकदम छाम्दै हेर्न चिल्लो के, माथि चाहिँ हेर्न।
ओए।
अलाएपछि कस्तो देख्ने थाहा छैन है। यो लगाएपछि चाहिँ, यो र सनस्क्रिन लगाएपछि केटा हो, 2 दिनमै गोरो।
गोरो।
2 दिनमा, 2 दिनमा गोरो मासला।
ओए।
त्यो अर्को जस्तो मिलाइराख्नु नपर्दो रहेछ है। अर्को त मलाई मिलाएको मिलाइ गर्नुपर्छ नि त।
यहाँ त चस्मा घुसाउने हो क्या?
अँ, चस्मा घुसाउने ठाउँ पनि रहेछ।
यहाँ।
कस्तो देखेछ, चोर जस्तो?
अँ।
हो।
बाल देख्यो।
हो। ल केटा, यो चाहिँ यस्तो हो, ट्याक्क लाउँदा नि होइन।
टक्क हावा छिरोस्।
अँ, यो लगाएपछि थोप्लाको डन्डीफोर सन्डीफोर नि देख्दैन होइन। मान्छेलाई झस हान्नु पऱ्यो नि, काम लाग्छ होइन। क्वालिटीमा हान्ने कि झस गर्ने केटा, 150मा हान्ने, 950।
महँगोमा है। अब
म चाहिँ उस भएर लगाएको हो कि खास, के भन्छ अरे, एकदम पोखरा पोल्युसन बढ्यो नि त, त्यो भएर लगाएको हो खास।
अब यसको रिभ्यू गर्नुहुन्छ?
अँ, अलि एक दुई दिनपछि चाहिँ कतिको राम्रो रहेछ नराम्रो रहेछ भन्छु होइन। अहिले लाउने बित्तिकै नभन, लाउने बित्तिकै चाहिँ अब अलिकति मजा आइरहेको छ, नयाँ नयाँ फिल आइरहेको छ होइन। त्यही हो केटा, अरू केही होइन।
ल चल्दिस। ल है, च्यासिस टल्के जस्तो छ है।
ल केटा, दादाको च्यासिस टल्किरहेको छ, यहाँ देख्न सक्छ माकुरी।
ल।
प्लास्टिक कोटिङ नि हान्यो भाइ। यो फाइनल प्रोडक्ट।
टिलिक्क टल्क्यो है नयाँ बाइकको।
हाम्रो भाइले।
सिजी, मैले दुःख गरी गरी बोकेको बाइकको।
साइजको सामानहरू यहाँ पनि छ केटा।
यो चाहिँ सिजीको।
ल ठिक छ, मा टल्किरहेको यो चाहिँ हाम्रो हन्डा सिजीको हो। त्यो रेडी हुन चाहिँ अलिक जुनी लाग्छ होइन। देसिनहरू चाहिँ रेडी बनाउँदै गरौँ भन्ने कुरा होइन। रेडी हुनेसम्म पुरानो हुन्छ होला यो। ल ठिक छ केटा हो, च्यासिस रेडी भएपछि छ, पेन्ट भइसकेको छ। अलि दिनपछि पैसा बोकेर आऊ।
ए।
जानु पर्यो।
ए।
गाह्रो।
गाह्रो।
जल्दी जल्दी छ अब चाहिँ।
ल।
अनि एउटा दुईवटा कुरा भन्न बिर्सेँ रहेछ केटा हो। खोल्न नि सजिलो, लाउन नि सजिलो। अब भर्खर आइनाहरूको थोपडा चाहिँ अलिकति लौडा लौडा। के हो यो? यता ओ, च्यात्तिको हो र?
च्यात्तिको होला नि। होइन, ऊ सिलाउँदा उस भएको होला।
सिलाउनु यहाँ बिट परेछ है, यो अलिकति मेरो झुरवाला परेछ होइन। तर तिमीहरूले किन्दा यो कुरा चाहिँ नोटिस गर्नु होला केटा है। अब लगाइसक्यो, साट्न मिल्दैन होला पक्कै पनि होइन, किनकि अरू कुरा भएको भए साटिदिन्थ्यो त्यो दोकानमा होइन, श्रेष्ठमा। तर यो त अब मेरो उस पर्छ नि त, यो त मैले चेक गर्नुपर्ने कुरा हो नि त। त्यो this is my fault, sorry होइन। अनि यहाँ चाहिँ LS2को ब्रान्डिङ रहेछ होइन। अनि लाउन खोल्न सजिलो, लाउन अर्को जस्तो लाउन गाह्रो नरहेछ क्या। अर्कोकोमा चाहिँ मैले त्यो 150 वालाकोमा चाहिँ के थियो भने चाहिँ ठ्याक्क यस्तो लगाइसकेपछि लास्टै मिलाउनु पर्थ्यो क्या। यो चाहिँ लगभग ठ्याक्क फेसमै ठ्याक्क मिल्दो रहेछ क्या।
होइन त नि, अर्को त मलाई अलिकति कस्तो कस्तो थियो क्या। अनि चलाउँदाखेरि चाहिँ हावा पनि छिर्दो रहेछ सानो सानो, जसले गर्दा चाहिँ एयर फ्लो हुन्छ क्या थोप्राको लागि के।
त्यही चाहिएको।
ग्लो चाहिन्छ क्या, बुझेनौ? त्यही हो केटा, यस अलराउन्डर। अनि हाम्रो फोहोर चाहिँ झाप्पै फालेको छैनौँ।
हो, अब यहाँ अब भित्र डस्टबिनमा।
ल केटा, अनि अर्को कुरा चाहिँ अब फाइनल्ली हाम्रो यहाँ कुरा हुन लाग्छ होइन। हुक्का खान मन लाग्छ भने चाहिँ बिहाइन्ड बार्स आउनुपर्छ होइन। अनि भेप किन्न मन छ भने चाहिँ हाम्रो एन्टिक ग्यालेरी जानुपर्छ क्या।
ए यो खै तपाईँको यो खाऊँ न,
यस्तो यस्तो मिठो मिठो भेप। रोक्नु रोक, यहाँ अनबक्सिङ हान्छ, यहाँ भिडियो खिच मलाई।
यो खाऊँ न, यो मिठो हो।
ल एउटा अनबक्सिङ चाहिँ अब भेपहरूको चाहिँ कस्तो हुन्छ भने चाहिँ तिमीहरूको चाहिँ त्यस्तो उस हुँदैन क्या, के भन्छ फ्यान्सीवाला बट्टा हुँदैन, जस्ट एउटा बट्टा हुन्छ। पहिला पहिला त बट्टा पनि आउँथेन होइन, आजकल आउनु थालेछ। यसभित्र चाहिँ सिल प्याक हुँदो रहेछ।
गिफ्ट हो कि किनेको?
यो चाहिँ स्ट्रबेरी वाटरमेलन, ए स्ट्रबेरी म्याङ्गो आइस। मलाई फेरि म्याङ्गो एकदम फेभरेट हो। यो पनि म्याङ्गो, यो पनि म्याङ्गो नै हो।
यो मलाई दिन्छ अब दाइले।
यो चाहिँ अह दिँदैन नि भाइ। यो चाहिँ यो 10,000 हो, 10,000 हो।
Thank you, thank you.
एकदम राम्रो। प्राइस चाहिँ मलाई थाहा छैन केटा हो। प्राइसको लागि चाहिँ तिमीहरू एन्टिक ग्यालेरी नै जानुपर्छ बुझ्नको लागि। तर तिमीहरूले चाहिँ बेस्ट प्राइसमा पाउँछ पोखरामा चाहिँ है, एकदम नेपालमै बेस्ट प्राइस पाउँछ होला जहाँसम्म लाग्छ होइन।
Reasonable price.
त्यही भएर चाहिँ एकदम हाइली रिकमेन्डेड चाहिँ हाम्रो एन्टिक ग्यालेरी। यहाँ छेउमा कतै उस आएको छ होला, you guys can contact him on that page होइन। नत्र हाम्रो लोकेसन रहेको छ कहाँ रे, सिर्जना चोकनिर गयो भने जसले नि भनिदिन्छ म्याच।
सिर्जना चोकको गल्ली हल्का यस्तरी
त्यहाँ टन्नै छ है फेरि दोकानहरू, तर एन्टिक ग्यालेरी चाहिँ हल्का भित्र छ, त्यही भएर जानुपर्छ।
हल्का सिधा यता अनि यता
स्मेल्स गुड होइन।
तान्नु न,
योसँग सानो लक पनि आउँदो रहेछ होइन। यो भेपको नाम चाहिँ सिल भेपर रहेछ है, तानेर भन्छ है। तल पनि उस हुन्छ।
बल रहेछ त यार। आइफोनको
यो चाहिँ एकदम उस रहेछ क्या। यो र यो कम्पेयर गर्दाखेरि चाहिँ यसको हाइट लामो भए पनि यो पोर्टेबल चाहिँ यो ठिक रहेछ क्या, स्यान्ट के। योभन्दा अलिक स्लिम छ नि त, स्लिम फिट होइन। लुक्स पनि राम्रै छ, तर मलाई यही बेटर लाग्छ लुक्स चाहिँ होइन। त्यो नै अब लुक्समा नजाम, भित्रको काममा जाम।
एस्थेटिक छ कि है, त्यो रोक्सीहरू जस्तो यार।
म्याङ्गोभन्दा बढी अलिक स्ट्रबेरीको स्वाद आहा।
गिफ्ट आएको त हो नि,
यो भेप चाहिँ यो स्वादमा चाहिँ धेरै राम्रो रहेछ, तर यो अलिकति उस छ, के भन्छ अरे, कडा हान्ने क्या।
राम्रो
यो चाहिँ अलिकति सफ्ट रहेछ क्या, कडा नहान्दो रहेछ। त्यही नै हो, त्यस राम्रो रहेछ, मन पर्यो, सही रहेछ।
चुसम ए दिन्न।
यो भेप चाहिँ ल तैँले नि रिभ्यू हानिदियो नि त ल, नहान्ने। एउटा धेरै गेम खेलेर टाउको दुखेर होइन, अब दादा फ्रेस हुन जान्छ होइन। फ्रेस हुनुभन्दा अगाडि चाहिँ हेरिहाल्यो क्या त्यसले, कसरी थाहा पायो, ओए चापी लगाएको रहेछ यार। यसो चिल हुन जानु पर्यो, अनि भयो भने चाहिँ त्यो फेरि त्यो झुन्डाउने कुरा झुन्डाएर सुतेर बस्दिनु पर्यो त्यतै गएर होइन। अनि आज सुम्मै अहिलेसम्म पनि घर आएन। वा कस्तो सफा कोठा यार, मासु आज त कस्तो कोठा देखाएको देखाइ गर्नु मन लाग्यो। कोठा त होइन कि यो मुला उस कहाँ फाल्यो यार। ला माछा हो, ओए ए यहाँ रहेछ, होरी खोजेको क्या मैले खास यो। एनिवे झुन्डाइहाल्यो भने झुन्डाइहाल्यो नि त। ओए मिठो देख्दो रहेछ यार, तर यो राम्रो लाग्यो यार केटाहरू, हाँडे होइन यार। RS2को यार यस्तो स्मुथ अनि उस छ क्या। अनि मेरो दुईवटा भुतुलीहरू यस्तो गुड छ कि होइन, बाहिर जान्न कि नो, यस्तो गुड यार केटा हो। ल बाई बाई। बजार रेडी भइसकेको छ होइन। अनि हाम्रो अमित भाइ पनि बिचरा यहाँ लावारिस के बस्छस् त नि हिँड भाइ भनेर। ला ला क्यामराम्यान,
कस्तो क्यामेरा
त क्यामराम्यान अब मलाई चलाउनु परेन।
सानो मान्छे बिचमा बसाउ।
ओए हो
के भाइ तलै जाने? ए यता उसमा जानु नि त,
ल
कहाँ
माथि अर्को जङ्गल छ नि त।
ल बसाउ
के खाना न अहिले खुट्टा जान्छ कि।
कि म बस्छु है भयो।
ओए ओए म बस्छु कि कसम उडाउँछ के दाइले त। ओए हेर न यहाँ सब छिटो गटे।
लसमा हो।
ओए दाइ अलि अगाडि, अलि अगाडि। ओए लु अगाडि राखेको खुट्टा कता।
ए म हान्छु नि, हल्का ल, हल्का ल, ल त्यस्तै गर।
ए म त च्याप्ने यार। ए
ए स्कुटी
ए
केटा बुढोले मार्यो।
Hey, what's up? Oh, Russian, Russia. ओए ओए ओए, दाइ चप्पल खस्यो।
के भयो? जा लिएर आइज।
ए खोइ उलुले एउटा चप्पल देऊ त। आउनु ल।
लगडा हामी एकदम चुतिया ठाउँमा आइसकेका छौँ र भाइको चप्पल खस्यो रे, लिन गएको मुला। दौडिरहेको छ साला मार। अब यतैतिर कता हुन्छ हामी बस्छौँ अब यहाँ टक्क लाएर चिल हुँदै।
कसलाई?
जङ्गल लाइट।
केटा डरेर लाउनुलाई चाहिँ यहाँ
हामी यहाँ सर्वे गर्न आएको केटा।
रेड हान्नु
बाटो बस डट बाइक आउने होइन हामी यहाँ। अस्ति रहेछ यार भाइ यार। बाइक कहाँ त रहेछ नि त।
लोड्नु नि यतातिर ठोक्ने।
मान्छे पनि रहेछ।
यहाँ त यहाँ ए जान्ने यहाँबाट त। ए यहाँबाट जान्न जान्न।
जान्न दाइ, जान्न जान्न।
यता जान्थ्यो नि त। ओ यहाँ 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 बसौँ आज।
अँ ल उही बबाल पाइहाल्यो।
ए ए त्यहीँबाट झारतिर। ओए र
यहाँ सही रहेछ नि त। दाइ, यो ठाउँको नाम के हो? यो ठाउँको नाम थाहा छैन।
दाइ नि नयाँ।
ल केटा हामी चाहिँ यहाँ, म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ।
ए त्यो बबाल हो।
हामी चाहिँ सधैँ उता माथिसम्म मात्र आउँथ्यो, तर बाइक चाहिँ आउँदो रहेछ यहाँसम्म। लाग्छ तलसम्म पनि जान्छ होला होइन, तर स्योर छैन है। अहिले एकछिन ट्राई हानौँला, एकछिन पछि चुतियापा काम त हामी गरि नै राख्छौँ। अब ठिक भयो, हामीले ठ्याक्कै यो पनि ल्याएको नि त आज। यो भरि एक यो ठाउँ दामी रहेछ के, यो झुन्डाउनलाई होइन भाइ?
अँ के यहाँ त अलिक डर हुन्छ।
यहाँ झुन्डाउने यस्तो खस्यो भने डराउनु हुन्छ नि त। खस्यो भने
तल पुग्ला।
यहाँबाट यहाँ।
यहाँबाट यहाँ। अँ के त्यहाँबाट यहाँ यस्तो यस्तो यो यहाँबाट यहाँ।
अँ अँ हुन्छ हुन्छ,
हामी यस्तो झुन्डाउँछौँ अब।
जति लामो त्यति राम्रो हो।
सही रहेछ यार यो ठाउँ चाहिँ। तर के यहाँ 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 त अलिक भ्यू देख्दैन यार।
कस्तो यो
यहाँबाट यहाँ अँ यस्तो यस्तो गऱ्यो भने चाहिँ भ्यू देख्छ, तर यहाँनिर जखल हुन्थ्यो यार भाइ यार, हुन चाहिँ यार।
टक्कै यसरी
सही रहेछ यार। कहाँनिर पुग्यो हामी? मा कस्तो बवाल देखेछ होइन, दामी देख्दो रहेछ केटा।
चट्ट
यहाँ मुला छ अब हामी चाँडै मुला यो उस खोल्नु पऱ्यो, के भन्छ अरे, चटपटे बेच्नु पऱ्यो।
चटपटे हो सर।
तर यहाँ चाहिँ हल्का मान्छेहरू टन्नै आउँदो रहेछ क्या, फोहोर चाहिँ निकै रहेछ होइन यता उता चाहिँ।
फोहोर चाहिँ
यहाँ हेर फोहोरहरू।
यहाँ पनि सुन्तला टिप्न ल्याउनु पर्ला।
यहाँ पनि केटा सुन्तला टिप्न ल्याउनु पर्ला चाँडै होइन, सुन्तला काण्डा। तर त्यस्तो साह्रो फोहोर त छैन, किनकि लाग्छ मान्छेहरूलाई धेरै जस्तोलाई थाहा छैन होला, त्यो भएर आउँदैन। तर नआएकै ठिक, आयो भने फेरि फोहोर बढी हुन्छ, बेसी हुन्छ, झ्यालग्दो हुन्छ होइन, त्यही भएर त्यस्तै छ। तर दामी देखिने है। ए यहीँ झुन्डाउनु पर्ला है, यहाँबाट पनि ठिकै देख्दो रहेछ यहीँ।
सर
ल ल केटा हामी अब डाइरेक्ट झुन्डाएर आउँछौँ। है टेरिका। त्यो विवेक पागल प्रेमी जसले यहाँ आफ्नो नाम चोपेको छ, पागल प्रेमी है। केटीको नाम खोइ त यार, विवेक मात्र लेखेर छोड्दैछ यार।
विवेक।
यता अर्को रुख थियो होला,
अर्को केटीको नाम है
अर्को केटीको नाम अब रुख सुख अहिले रहेन। ल हाम्रो चाहिँ यो थैलो रेडी भइसकेको छ। अब थैलोभित्र चाहिँ कसरी बस्ने भने चाहिँ फस्ने सक्दै हुन्छ त भाइ।
यहाँदेखि यहाँ।
ओए ओए आज चाहिँ खोक्का भयो यार, कस्तो यार। आज चाहिँ अहिलेसम्मको बेस्ट खोपाइ चाहिँ यहीँ भयो। ट्याक्क बाइक पनि त्यहाँ होइन ठ्याक्क। यहाँ म चाहिँ एक दिन क्या अब टेन्ट किन्छु म चाँडै। हो हो साँच्ची हो, टेन्ट पनि किन्छु होइन।
धान्छ हौ धान्छ।
धान्छ के माचिसको मजाले।
ल मलाई धान्छ ट्राई है।
अँ
नाम के भएर
उठ्ला है, उठ्ला है दाइ।
यतिखेर त्यो मुजी डाँड जानु भएन यसरी बस्छ मुजी जिन्दगी म्याच चाहिँ मुजी
ओए ओए दाइ, ओए ओए
अलि अलि उता।
उयो
ओए माछ, ओए ओए माछ, ओए माछ, ओए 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 डरलाग्दो हुँदो रहेछ यार।
ओए धान्यो धान्यो।
ए ओए
यहाँ गऱ्यो भने त मुजी
अनि एकजना ओए ओए
ओए ओए ओए
उठा उठा
दुईजना त धान्छ।
दुईजना त मजाले ढुक्क हो, एक्सपिरियन्स गरेछ।
हामीले यो एक्सपिरियन्स गरिरहेको
यहाँ चाहिँ ठ्याक्क रहेछ क्या भाइ।
चट्ट हो।
फोटो खिच्दैन अमित लोडा।
अहिलेसम्मको सबैभन्दा बेस्ट ठाउँ चाहिँ यो लाग्यो मलाई। ठ्याक्क आयो यसमा चाहिँ ठ्याक्क उसमा अड्केछ कि यो पनि क्या ठ्याक्क मिलेछ होइन एङ्गलमा पनि। अनि यहाँ मान्छे मात्र हल्ले छैन कि रुख पनि सँगसँगै हल्ले कि हेर्न केटा रुख, यो रुख पनि हल्ले कि देखेछ।
विवेकवाला रुख, विवेकको रुख है केटा हो। Big shout out to Vivek. Scene हेर्दै चिल गर्दै होइन, क्याम्पिङ स्याम्पिङ बस्न पनि सही रहेछ। अब मलाई क्याम्पिङ उस के टेन्ट किनेपछि चाहिँ एक दिन यहीँ आएर बस्दिने हो मा चाहिँ। एकजना टक्कै यहाँ सुत्ने, अर्को चाहिँ क्याम्पिङमा कि यता कि।
अनि आगो बाल्ने।
आगो बाल्न त अलिकति मिल्दैन होला, ब्याङ गर्छ होला यार, राति सही हुन्छ।
क्याम्पिङमा दुईजना तिनजना मिल्छ नि तिनजना मिल्छ।
ज्याला होइन, घर गइदिनु त्यही नजिक त हो होइन। टक्क लाएर मास्टर प्लान। क्याम्प चाहिँ कहिले किन्छ भन्ने कुरा हो। टेन्ट चाहिँ चाँडै किनिन्छ, किन्न चाहिँ किनिन्छ, तर भने जस्तो अलिकति राम्रो पायो भने किनिन्छ होइन। पैसाको कमी छैन दादासँग, लोनै लोन चाहिँ लोनको पनि कमी, ऋणको नि कमी छैन, पैसा। आएर चाहिँ हामीले हैको भन्दा माथि पुऱ्यायौँ। यो पनि चढ्न आइरहेको छ फेरि। ओए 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 चढै चढ आमा, यो हो नि त दुई त मजाले धान्छ है केटा हो माकुरे। यस्तो यस्तो चुतिया धान्दा तिनटै धान्छ।
धान्न त अझ तिनटै जान्छ।
अहिले धानिरहेको थियो, हल्का डर लाग्छ त मुटु चुसचुस हुन्छ।
रुखहरूले चाहिँ नि
डेन्जर हल्लियो त नि यो रुख त।
रुखले नधान लाग्छ बरु।
अनि भ्याट भ्याच ल जीवनमा आएछ होला, अनि काण्डा मच्चलाई फेरि कसले रुख भाँचिआएको भनेर चाहिँ धेरै। यो रुख अलिक कमजोरवाला रुख रहेछ कि। एकछिन धेरै पछि भ्यू स्यु हेरियो, यसो फोटो सोटो खिचेर चाहिँ भागौँ यार है। ए त चढ्दैनस्, ए ल चढाइदियो त माचिसको। ल भाइ अहिले चाहिँ एकदम हाइटमा छ है हामी चाहिँ। हेर्नु म तिमीहरूको फोटो खिचिदिन्छु, त्यस्तै खिच्दैन मेरो। सुरुमा चाहिँ ए सुरुमा त बसाइछ, यसलाई बस्न आउँदैन, यसलाई डर लाग्छ अरे सुरुमा बस्दाखेरि। अँ कस्तो कस्तो हुन्छ के भाइ सुरुमा बस्दाखेरि फर्स्ट एक्सपिरियन्स चाहिँ? ल बस त, ल राम्रो छ ल। ए यो त ख्यापै बस्यो त, सही छैन त नि। माछा अमित भाइले चिल हानेको रे। आमामा एक स्टोरी हाल्छ यसले अब। ल ठिक छ केटा, अब एकछिन फोटो सेसन गरेर चल्दैछ। ल केटा ब्याट्री पनि ढुस हुन लाग्यो, अब कतिखेर अफ हुन्छ है। यो ठाउँ चाहिँ एकदम बेस्ट रहेछ यो ठाउँको लागि राख्न, प्लस यो ठाउँ चाहिँ क्याम्पिङ र हल्का सानोतिनो पिकनिक गर्न पनि सही होला जस्तो छ। अनि योभन्दा तल चाहिँ आज गइन्न जस्तो छ, किनकि अँध्यारो अँध्यारो हुँदैछ होइन, त्यो भएर अलिकति झुर हुन्छ है, नत्र यसो बाइक तलतिर लाने पनि विचार थियो, तर अफसोस त्यो कुरा चाहिँ अब पछिको लागि सीमित होला जस्तो छ। अब कतिखेर अफ हुन्छ थाहा छैन, त्यसपछि उल्लुको मोबाइल युज गर्नु पर्ला, हेरौँ के हुन्छ त्यो पछि त। धेरै दुईजना चाहिँ मलाई यहाँ पीडित भएर बसिरहेको छ। ल केटा हो, आजको धेरै चुतियापा सकियो। अनि मोबाइल अघि म हल्का तलसम्म चाहिँ गएको थिएँ कि, तर बाइक तल जान मिल्छ नमिल्ने होइन, माथि आउन चाहिँ तल बाटो अफसोस भइहालेन भने चाहिँ अप्ठ्यारो पर्छ माथि ल्याउन। त्यो भएर एक दिन हामी राम्रोसँग नै विचार गरेर त्यो विषयमा देखाउनेछौँ होइन, यो तलको बाटो कहाँसम्म पुग्दो रहेछ भनेर। यहीँ आइराख्नेहरूलाई त थाहा छ होला, म आएको थिएन, मलाई थाहा छैन, सो मैले भन्न सक्दिनँ होइन। बाटो त अफकोर्स छ होला होइन, त्यो नै अलिकति कन्फ्युजिङ छ। अनि रातिको भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ तलतिर देखाइदियो भाइ होइन। यहाँबाट जस आएर चिल गर्न राम्रो छ होइन, चिल गर्न आफ्नो ठाउँमा छ, तर फोहोर चाहिँ नगरिदिनु होला है। फोहोर चाहिँ एकदम त्यो डोरी अनि हामीले केही पनि खाएन, केही पनि ल्याएको थिएन। एक त पैसा हुनुपर्छ किनेर सामान खानलाई चाहिँ होइन, हामीसँग केही पनि थिएन, त्यही भएर केही पनि किनेन, त्यही भएर फोहोर पनि गरेन। त्यही हो केटा हो, आउँदाखेरि चाहिँ राम्रोसँग आउनु होला, इन्जोय गर्नु। यहाँ आउनु छ भने लोकेसन थाहा पाइहाल्यो होइन। ठाउँको नाम चाहिँ मलाई थाहा छैन, यो माथि मेतलाङबाट यता आयो भने देखिहाल्छ है, पिपल के भन्ने रहेछ यतानिर, त्यताबाट आयो भने देखिहाल्छ। त्यो इन्जोय गर्नु आउनु, चिल गर्नु होइन। कति धेरै जसोलाई यो ठाउँ थाहा छैन होला, हामी पनि फर्स्ट टाइम आएको, यति वर्ष कतिको दुनियाँ दिवाना घुमे पनि फर्स्ट टाइम आएको नि त। त्यही भएर चाहिँ तपाईँहरू नै आउँदाखेरि इन्जोय गर्नु, फोहोर चाहिँ नगरिदिनु। त्यही हो। अब एकछिनमा डाइरेक्ट अब नेक्स्ट सिन आउनेछ हाम्रो बाइक चलाएको ह्या हु गरेको, यो दुईजनाले के के गर्छ पछाडि बसेर होइन, त्यही सिन आउँछ। त्यही एकदा लास्टमा फनक्क लेक साइडको रातिको भ्यू दामी देखाइदियो नि त। ए यो ह्यान्डसम बोयलाई पनि देखाइदिएँ।
भए।
ल सक्यो।
मुजी।
ल ल अब केटा हो, हामी जान लाग्यो।
ल।
केटाहरू चाहिँ सही सलामत मैले क्याम्पसमा ल्याइदिएको छु। Thank you पनि भनेन।
Thank you very much, Mr. Magar, for this amazing ride
and amazing opportunity. ल ठिक छ केटा, अब त्यही हो, यही हो, त्यही हो।
सकियो भ्लग।